सबैजनालाई धन्यवाद।
ल हेर्नुहोस् मेरो सपना, न्यू प्रिन्स।
Thank you.
कुली काम।
आक है आक। हेलो नमस्ते फेबुलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ हामी लाग्दैछ कता? पहिला त हामी जाँदैछ रङ्गापानी, त्यहाँ आन्टीलाई भेटेर अलिकति क्यास टु बुझाइराख्ने, त्यसपछि हामी सरर घरतर्फ। आज बाटोमा एक दुईवटा काम पनि छ, घरको कतिवटा सामानहरू किन्नु छ है। अनि सन्दीप चाहिँ हिजो बेलुकै गयो, उसको के के गिफ्टहरू दिनु थियो नि त को कोलाई होइन, गयो। अनि आज हामीसँग कालिम्पोङ जान्छ, हामी रङ्गापानी गएर आउँदैछौँ, त्यसको कामहरू सक्छ होला, त्यसपछि हामीसँग ब्याक हुन्छ त्यो। हेलो ढोलो, how are you?
नमस्ते सबैजनालाई।
ओके, हाम्रो के भन्ने पोकाहरू सबै हाम्रो प्याक भइसकेको छ हो। यहाँ छ मेरो भाइ विजय।
नमस्ते सबैजनालाई।
अरू
और क्या बोलूं बस।
ओइ पोका पात्री हाम्रो सबै रेडी।
मैं ले रहा हूँ ये, हाँ?
चलो विजयले हेल्प गर्नुको लागि आइरहेको छ। होटल मेयरमा आयो भने चाहिँ तपाईँले विजय भाइलाई सोध्नु है विजय कहाँ छ भनेर, एकदमै राम्रो केटा छ है, तपाईँहरूलाई सजिलो हुन्छ। ओके let's go है। सडकै देखेछ केटालाई, यस्तै छ जिन्दगानी। Let's go. Thank you very much Mayor Hotel है त, let's go. Mini Fortuner पनि स्टार्ट गरिदिएँ, इन्जिनलाई पनि वार्मअप गरिदिएँ है। ढोलोले प्रेयर गर्दैछ, विजय म गएर सामान हालेँ। Bye Vijay, thank you very much, फिर मिलेंगे, दुआ में याद रखना।
See you Vijay, take care.
Okay चलो बाय बाय। उसलाई दियो है भाइलाई। ल भाइ thank you, फिर मिलेंगे, दुआ में याद रखना, ठीक है। ओ माथि बर्मनलाई भेट ल, बर्मनलाई बुझ्यो। ल भाइ चल्ते चल्ते ल ल भाइ गयो सबैजना, ल thank you by. अब हामी सिधै जाने हो कता? पक्रिदिनु पऱ्यो हल्का रङ्गापानी है, डाइरेक्ट झ्याम्मै रङ्गापानी। यस्तो जाउँ है कि उयो पसौँ हो?
अस्ति पहिला गएको बाटै जाउँ न, उपरबाट क्या हो सर्टकट।
कहाँबाट?
यहाँबाट यस्तो घुमेर यहाँ उयोबाट।
ओके ल, त्यसो भने आगे देखाइदिनु पऱ्यो नि त फेरि हल्का होइन। Okay then let's go to Bombo. मेरो सपना जाँदै रहेछ नि, अलिक छेउमा लगेर देखाउँछु ल हजुरहरूलाई। ल हेर्नुहोस् मेरो सपना, फर्च्यु यहाँबाट घुम्ने हो।
घुम न यहाँबाट, तिम्रो सपनालाई फिर मिलेंगे भन।
फिर मिलेंगे नि हो सपना, कहाँ बाई बाई हो? बाई बाई त हुँदै हुँदैन नि। मिलेंगे मिलेंगे जरुर मिलेंगे, क्यों नहीं मिलेंगे, मिलना ही पड़ेगा ना, है कि नहीं? ऊपर वाले देता है तो छप्पर फाड़ के देता है, जिसके घर में दे रहे उसके घर में अंधेर नहीं, मिलेगा ही मिलेगा। वो मेरे पास है कुछ अंदर से आँख है आँख। जाउँ है लु पुग्यो। झ्याम्मै रङ्गापानी आइपुग्यो हामी है। यस मेरो भाइ के छ खबर? सन्चै छ?
हजुर।
ल के भन्ने त?
सबैजनालाई नमस्कार।
दामी, आज एकदम खुसी खबर लिएर आएको छु ल। हिजो त्यस्तै भयो है सिन। हेलो अङ्कल नमस्कार।
नमस्कार।
नमस्ते आन्टी। फ्यान बन्द गर्नुपर्छ है, यहाँ छ होला होइन? यो पक्रिदियो त, यता बस्नु नि आन्टी। आज एकदम खुसीको खबर लिएर आएको छु तपाईँलाई हो। ल आन्टी ढोक, पहिला त हिजो त त्यस्तै भइहाल्यो अब सिन हो है। कति बजी निक्लिनु भयो हिजो?
म 7:30मा।
7:30मा है। दिउँसो दिन तयारी हुँदा हुँदा त्यत्रो टाइम लाग्यो है।
हजुर, टाइम लाग्छ नि, फेरि भएन मेरो हेल्थ कार्डको लागि उयो भइदिएर।
ए कोही कोही बेला चाहिँ त्यस्तो हुँदो रहेछ नि त है, कोही बेला छिटो कोही बेला ढिलो होला होइन। माइक लगाइदिन्छु नि यहाँ ल। के भयो ग्यास उयो भयो? ए त्यसो मिलाएर गर्छ, बन्द गरिदिउँ। के छ लु बस। आज एकदम खुसीको खबर छ तपाईँलाई।
हजुर।
हो के गर्नु दिइहाल्नु?
खोइ अब खुसीको खबर ल्याउँदा त म झन् खुसी भएँ।
पहिला त्यो दिनुहोस् त। यो कसले हो?
प्रभा शेर्पा गान्तोक।
प्रभा शेर्पा गान्तोकबाट पठाइदिनु भयो। यो चाहिँ अस्ति नै पठाइदिनु भएको पैसा हो खासमा चाहिँ। अस्ति म आएँ नि एकपल्ट, त्योभन्दा अगाडि पठाइदिनु भएको खासमा चाहिँ। यो चाहिँ मैले उहाँले पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ हाम्रो सुन्नु र भन्नुमा हो। मैले त सम्झेँ दार्जिलिङ किडनी पेसेन्टको लागि सम्झेर राखिदिइरहेको थिएँ, तर यो तपाईँलाई रहेछ। भिडियोहरू ल्या मेरो त आएन त भाइ भन्नुहुँदै थियो एकदम है। हाम्रो प्रभा शेर्पा म्यामले हेर्नु हुँदा होला है, एकदम हजुरलाई धेरै धेरै धन्यवाद है। यहाँ कति पठाइदिनु भएको छ हेरौँ है। 1 2 3 4 5, यसमा छ ट्याक्कै 5000 रुपियाँ।
हजुर।
है लिनुहोस्, फ्रम गान्तोकबाट प्रभा शेर्पाले है।
धन्यवाद गान्तोकको आन्टीलाई।
होइन नानी हुनुहुन्छ, बहिनी म्याडम।
हजुर।
है। अब यहाँ कति छ? यो चाहिँ हाम्रो गान्तोकबाटै हुनुहुन्छ हाम्रो मिस्टर फिगु भुटिया सर, हाम्रो फिगु भुटिया सरको त नाम सुनिरहनु भएको नि तपाईँहरू ब्लगमा होइन? उहाँले धेरै नै उहाँको चर्चा छ, के सुन्नुभएको छैन?
हजुर
सुन्नुभएको नि होइन?
हजुर, सुन्दैछु सुन्दैछु।
के सुन्नुभएको छैन? हो। अनि उहाँ सरले चाहिँ तपाईँलाई भन्नुभएको छ, अब तपाईँको हिजो एउटा क्यामो भयो, हिजो एउटा भएपछि अब 5वटा रह्यो होइन?
हजुर हजुर
अब यो एउटा फेरि क्यामोको पठाइदिनु भएको छ सरले, त्यसपछि तपाईँको 4वटा रहन्छ।
हजुर
त्यो 4वटा क्यामो पनि तपाईँको सरले नै मतलब दिनुहुन्छ अरे पैसा 4वटा क्यामोको पनि हो।
हजुर हजुर।
तर त्यो चाहिँ तपाईँको क्यामो कति कतिमा हुँदैछ? एक एक महिनामा है?
अब मलाई कति तारिक छ ब्लड टेस्ट?
होइन, कहिले तपाईँको क्याम्प हुन्छ मलाई 2-3 दिन अगाडि भन्नुहोस्, म सरलाई इन्फर्म गर्छु, फेरि मलाई सरले दिनुहुन्छ, फेरि म ल्याइदिन्छु तपाईँलाई, त्यसरी नै मिलाएर ल।
हजुर हजुर हजुर, हुन्छ नि।
त्यहाँदेखि अब सरले चाहिँ यति गरिदिनु भयो उहाँलाई है, 4वटा क्यामोको, अब यो 5वटै क्यामोको भनौँ न, 5वटा डल्लै क्यामोको चाहिँ सरले गरिदिनु भयो हाम्रो आन्टीलाई।
हजुर हजुर।
तपाईँको नाम भनिदिनुहोस् त एकपल्ट।
मेरो नाम छमित लेप्चा।
समित लेप्चा आन्टी है, म चाहिँ घरिघरि नाम भुलिन्छु नरिसाउनु है, ब्रेनले कामै गर्दैन नि त हो। समित लेप्चा आन्टीलाई चाहिँ हाम्रो मिस्टर फिगु भुटिया सरले 5वटा क्यामो डल्लै गरिदिन्छु भन्नुभएको छ। अनि अहिले पनि जतिजनाले हेरिराख्नु भएको छ, क्यामोको त सरले गरिदिनु भयो, जस्तै अब यहाँको रेन्ट तिर्नु पर्यो, दबाई पानीहरू हुन्छ कतिवटा, त्यसको चाहिँ तपाईँहरूले आन्टीलाई पठाउन सक्नुहुन्छ एकदमै है।
हजुर
अनि यसको चाहिँ आज चाहिँ सरले कसको लागि पठाइदिनु भएको भन्दाखेरि सरको घरमा काम सघाउनु हुने एकजना स्टाफ आन्टी है, उहाँ चाहिँ बित्नुभयो।
हजुर हजुर हजुर
उहाँको नाम के भन्नुभयो?
माया पौडेल।
माया पौडेल है, उहाँ चाहिँ बित्नु भएछ।
हजुर
अनि उहाँको आत्मालाई शान्ति होस्, उहाँ राम्रो स्वर्गवासी भइदियोस्, उसलाई केही प्रब्लमहरू नहोस्, कुनै जग्गामा जन्मिनु भयो भने राम्रो होस्, रक्षा होस् भनेर चाहिँ पठाइदिनु भएको छ है।
हजुर हजुर
अब कति छ पहिला गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। यहाँ छ तपाईँको टक्कै 19,000 रुपियाँ। तपाईँको क्यामाको 18,000, डक्टर चार्ज पनि लाग्छ भन्नुहुँदै 1,000, त्यसले गर्दा टक्कै तपाईँलाई 19,000 पठाइदिनु भएको छ हो।
हजुर हजुर
अब तपाईँको योसँग 4वटा क्यामेरा हुन्छ है, त्यो पनि सरले नै दिनुहुन्छ है।
हजुर
लिनुहोस् ट्याक्कै 19 यता 5 है।
हजुर हजुर
के भनिदिनुहुन्छ भन्नुहोस्। आज तपाईँलाई 24,000 ल्याइदिएँ है, 24,000 आज आयो होइन तपाईँको, यहाँ 19 यहाँ 5 गर्दाखेरि होइन।
हजुर हजुर। यो चाहिँ मेरो अब के भन्छ अर्को क्याम्पलाई मेरो यो ठिक्कै भयो, कसैलाई केही मैले उयो गर्नु पनि परेन, मेरो हातमा पनि शान्ति भयो।
हजुर हजुर हजुर
नभए मैले के सोच्दै थिएँ, अब यो क्यामो त भइहाल्यो, अस्तिको पैसाले हुन्छ होला, अब अर्को क्यामो चाहिँ म के गर्नु कसो गर्नु भइ नै रहेको थियो फिलिङ। अब भाइलाई पनि कति भन्नु, एकताल त भनौँ कि जस्तो यस्तो खालको फिलिङ भइबस्छ।
होइन भन्दा हुन्छ नि, मैले सकेँ भने म सरहरूलाई।
र पनि अब पैसा रुपियाँ कमाउनेलाई कहाँसम्म छ, तपाईँहरूले यति गरिदिनु भयो है।
हजुर
फेरि भएन यो बसन्त ब्लकलाई म धेरै धेरै धन्यवाद दिन्छु सबै यो जनालाई। कति कतिले दुःख गरेर पसिना बगाएर कमाएर पनि मुटु मिचेर भए पनि मलाई यति बिघ्न पैसा खर्च गरिदिनु भइरहेछ। अस्ति अगाडि पनि धेरैजनाले गरिसकेको छ र म त्यही सबैजनालाई म भगवान्सँग आशीर्वाद मागिदिन्छु, पुण्य होस् सबैलाई। फेरि फेरि पनि सारा दुनियाँलाई पुर्याउँछ बसन्त ब्लकले। म हेर्छु कोही बेला साह्रो दुःख लाग्छ, यहाँ यहाँ होइन बिमारी पनि फेरि कस्तो कस्तो बिमारीहरू देख्छु, ए म त अलिक तगडा रहेछु हौ, माग्नु नि कसरी, यस्तो खालको फिलिङहरू हुन्थ्यो मलाई क्या त्यो हेर्दा हेर्दै। र पनि भाइहरूको ब्लग चाहिँ यति बिघ्न साहसिलो र दरिलो र आँटिलो भर लाग्दो चाहिँ मलाई यो चाहिँ भगवान्ले तपाईँहरूलाई सम्पूर्णजनालाई सबैलाई आशीर्वाद दिनुभएको रहेछ भनेर सोच्छु म। यति साह्रो पैसा कमाउनु भन्ने त यति दुःख लाग्दो कुरा हो। मैले पनि पोहोर यति बेला होला मेरो पनि एउटा दुःखको कुरा भनिदिन्छु।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
27 माइलमा मैले काम गरेँ त्यो एनएसपिसी प्रोजेक्टमा।
हजुर
अब 15 दिन गर्दाखेरि दिनको 500 भन्यो, 15 दिन गऱ्यो भने त अब पाउँछ पैसा। 15 दिनको कति भयो, 7,500 हुन्छ। ए म 15 दिनमा त 7,500 त कमाउँछु भनेर आयो। आउँदै त्यो दिन पनि गन्दैछु, 10 दिन 11 दिन पुग्यो। 11 दिनमा चाहिँ सुपरभाइजरलाई फेरि खोइ के मिलेन, इन्जिनियरले आएर करायो कराएर भत्काइदियो।
ए हजुर
ए भगवान्, पैसा पाउने बेलामा के यस्तो नि नारायण, सब त भत्काइदियो।
हजुर
अब हामीलाई त्यही पैसामा गर्नु लाउने हो कि न त फेरि उयो थपिदिने, त्यही पैसामा अन्त हामी त नगर्ने भए।
हजुर।
त्यहाँबाट इन्जिनियरहरू त भत्काइराखेर गइहाल्यो। सुपरभाइजरले भन्यो दिन्छ दिन्छ भन्यो, गऱ्यौँ।
हजुर।
15 दिन पुर्यायो।
फेरि?
ए अँ होइन, त्यो यता 10 दिन त थियो, उता 11 दिनको दिनमा चाहिँ उयो गऱ्यो।
ए ए हजुर।
अब हामीले सक्नुपर्ने 4 दिन थियो, त्यो 4 दिन्छ भन्यो हो, त्यो 3 दिनको पनि दिन्छ भन्यो। अब सुपरभाइजरले त फकाएर लगायो हामीलाई, गऱ्यौँ, दिन्छ त हो। आखिरीमा 15, 16, 17, 18 दिन त हुने रहेछ, गरौँ भनेर गऱ्यौँ। भरे भन्दा 3 दिनको त काटेर खालि 15 दिनको दियो।
ए
त्यस्तो दुःख गर्नुपर्छ। अन्त म पनि सोच्छु, म यस्तो बिमारी मान्छे कहाँ कहाँ अरूले त्यसरी नै दुःख गरेर कमाएर राखेको पैसा हामीलाई यसरी के अरे दुःख बिमार हुँदाखेरि दबाई पानी किन्ने पैसा पठाइदिन्छ। यो चाहिँ कसरी होला? अब यत्रो यत्रो दुःख गरेर उनीहरूलाई कति साह्रो छ होला, म आफै सोचेँ।
हजुर।
हाम्रो त त्यस्तो हुन्छ अरे भने उनीहरू कहाँ कहाँबाट मलाई के सोचेर पठाउँछ होला, न उनीहरूको बाउपट्टिको न आमापट्टिको, म त कसैको होइन नि। तर पनि यति बिघ्न मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सबैलाई। बसन्त ब्लकलाई नै म यतिमा निम्त गर्छु। र
त्यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँ?
कुली काम गरेँ नि, वाल लाउने त अरू नै, हामी त ढुङ्गा पल्ला उयो फिट्ने त्यस्तोहरू गऱ्यो।
ए वालहरू लाउने होला? ए बोक्ने। हजुर।
त्यहाँबाट पछि चाहिँ म बिमार भएँ अक्टोबरदेखि चाहिँ के भयो इमर्जेन्सी, मलाई पनि थाहा भएन त्यो बिमार भएको नि।
ए हजुर। हजुर।
अब हो पहिल्यैदेखि थियो कि न थिएन कि त्यस्तो वास्तै भएन एकैचोटि।
केही छैन आन्टी, भइहाल्छ होइन। अब उहाँहरूले नै अब आफूलाई पुगेर नै पठाउनुहुन्छ, कतिले त अब नपुगी पनि पठाउनुहुन्छ, त कसैलाई राम्रो होस् भनेर, त्यही त हो ब्लेसिङ्स भन्ने नै होइन।
हजुर हजुर
अब तपाईँले नि त भोलि पर्सि केही ठिक हुनुभयो केही भयो भने पैसै रुपियाँ नसकाउनु पर्ने एउटा कसैलाई एउटा के अरे बस्तीको एउटा इस्कुसै त्यो एउटा सब्जी खानु नभइरहेको एउटा इस्कुसै पुऱ्याउनु पनि ठुलो कुरा हो नि त।
हजुर
त्यही त हो धर्म भनेको है आन्टी।
त्यही त।
ल आन्टी जान्छु पनि हामी।
म त यो बसन्त ब्लकलाई चाहिँ साँच्ची भनिदिएको म यति साह्रो विश्वास लागेँ, यो विश्वासमै म बसेँ पनि भइ पनि रहेको छ अहिलेसम्म। म त यो ब्लकसँग म भेटघाट नहुनु हो भने म यति बेला यो काम गर्ने पनि थिएन, सक्ने पनि थिएन। यो चाहिँ म यति साह्रो विश्वास लागिरहेको छु। भगवान्ले तपाईँहरूको ग्रुपलाई यति राम्रो फल फुलोस् फलोस्, भगवान्ले पुरा आशीर्वाद दिनुभएको रहेछ। के गर्नु र मलाई चाहिँ भने आशीर्वाद भगवान्ले मलाई पनि यसरी नै राम्रो दिएको भए हुन्थ्यो। तर के गर्नु र, मलाई त भगवान्ले फलोस् फुलोस् त होइन, भित्रभित्र कुहोस्, अर्काले कमाएको पैसाले दबाई पानी गरोस् भनेको जस्तै लाग्छ म त।
होइन होइन, तपाईँले पनि पहिलाको जन्ममा केही राम्रो काम गर्नुभएको थियो र त आजको दिनमा दबाईहरू खानुहुँदैछ, ट्रिटमेन्ट चल्दैछ तपाईँको, राम्रो हुन्छ, ठिक हुन्छ।
के के सोच्छु।
ल आन्टी नसुर्ताउनु, सबैको लागि राम्रो सोचिदिनु, त्यही नै हो है।
सबैलाई राम्रो होस्, जय जयकार होस्, भगवान्ले साथ दियोस्। कुनै दिन अर्काको नराम्रो वचनहरू यो परिवारमा सुन्नु नपरोस्, एकदम राम्रो भएर जाओस्, जानु सकोस्। टाढा टाढा कहाँ कहाँ हुनुहुन्छ तपाईँहरूको ग्रुप, यो त ग्रुपलाई पनि मेरो हृदय रूपबाट आशीर्वाद भगवान्सँग मागिदिनुहुन्छ।
हुन्छ आन्टी हुन्छ, ल जान्छु ल आन्टी हामी, ल लु लु ढोक है, ल ऊ पैसा ठिकसँग राख्नु, माइक निकाल्छु है ल।
ल
ल अब तपाईँको त्यसो भने चारवटाको चाहिँ अब सरले मलाई म फोन गर्नु, तपाईँले मलाई फोन गर्नु।
ए त्यो सरलाई
फिगो भोटिया सर हुनुहुन्छ उहाँको नाम, फिगो भोटिया सर।
के अरे रिगु भोटिया सरलाई धेरै धेरै धन्यवाद। तपाईँले मेरो सबै कुरो जिम्मेवार गरिदिनु भयो। यसमा म एकदमै हृदय रूपबाट खुसी भएर म राम्रोसँगले जाति भएर जानु सकोस्। भगवान् तपाईँ मेरो बाउ भए पनि, बहिनी दिदी बहिनी जे भए पनि मेरोबाट पूर्ण आशीर्वाद छ र म राम्रो यो हस्पिटलबाट जाति भएर जानु सकोस्। म परिवारसँग 9-10 वर्ष भए पनि रमाएर बस्नु पाएँ, म यति खुसी छु।
हुन्छ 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 ल आन्टी, एकदम हुन्छ, एकदम thank you.
के
लु तिमी के भन्यौ? खाइहाल्नु पर्ने, ऊ फेरि यहाँ हेर्नुहोस् नि, खाइहाल्नु पर्ने। लु के भन्ने?
सबैजनालाई नमस्कार होइन। यति हेल्प गरिदिनु भएकोमा दिदी दाजुहरू बा कसै अब मेरो भाइहरू पनि हुनुहुन्छ होला सायद होइन, सरहरू होइन, सरहरू म्याडमहरू सबैजनालाई म नमस्कार भन्न चाहन्छु।
होइन सर, सर म्याडमले भन्नु।
Thank you सबैजनालाई होइन। आमालाई हेल्प गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद छ।
ल ल ल गयो पनि ल हामी, ल ल ल राम्रो याद गर्नु आमालाई। ल कहिले हुन्छ मलाई फोन गर्नु कि, कहिले हुन्छ नेक्स्ट सेकेन्ड क्याम्प हो, सिकेपछि सरलाई कन्ट्याक्ट गरेर म तपाईँको ठ्याक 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 ल्याइदिइहाल्छु। टक्कै सकेर घर गएपछि त्यहाँदेखि के के गर्नुहुन्छ तपाईँको इच्छा। उहाँले चाहिँ फेरि एकदम ठुलो सपना छ घरमा लगेर। आज पनि अघि मैले फोन गर्दा खाना यहाँ कोनि कहाँ भनिरहेको छु भन्नुहुँदै थियो। त्यसो गरेर भएन त, पैसा बचाउनु पऱ्यो नि त। अनि तपाईँ घरमा जानुहोस् न, तपाईँको बारीको सागसब्जी मासु खुवाउनु परेन हामीलाई, इस्कुसको मुन्टा खिलाउनु बास, आउँछु पनि तपाईँ घरमा। ल आन्टी, ल फेरि ढोक, ऊ पैसा ठिकसँग राख्नु, ठिकसँग चलाउनु। ल हुन्छ है आन्टी, ल बाई। ल है त लाग्यो है आन्टीको कथा चाहिँ मैले तपाईँहरूलाई डल्लै नै राखिदिएको छु है, तपाईँहरूले नै अब थाहा हुनु पऱ्यो नि त के हो कसो हो भनेर होइन, त्यस्तै हो। ए हाम्रो मिनी फर्चु यहाँ छ हो, छ्याक ऊ हो। ल अब सिधै हामी सन्दीपलाई पिक गर्नुपर्छ। अब सिलगढी पुगेर, सिलगढी उयसमा के अरे चम्पासरीमा हुन्छु भनेको छ त्यो, त्यहाँ गएर उयो गर्ने है। आमा जुत्ता पनि लागेको छैन।
हेलो,
ल यहाँबाट चाहिँ निक्लेको चाहिँ अलिकति च्याइँ पार्नु पऱ्यो हो।
हामी अब हिँड्नु आँटेको।
को सन्दीप हो? कहाँ आन्टी गाडी किन्नु लौरेको हौ, त्यो अर्को बोलेरो छ नि। ल आशीर्वाद दिनु गाडी छिटो किन्नुहोस् भनेर। ल
ए तिमी कहाँ छौ?
ए म किने भने त तपाईँलाई भनिहाल्छु नि।
ए ल ल, हामी यता उयसबाट
ल आन्टी बाई, हुन्छ है, ल बाई बाई।
अँ ढिलो भयो नि त।
हुन्छ। गाडी मेरो ठुलो थियो हौ, फर्चु भन्ने कि फर्चुनर, त्यो बेचेको थियो, त्यो अलिक अलिक प्रब्लम भइरहेको छ एकजनाले खतम पारेर कि। अस्ति मैले भनेँ नि तपाईँलाई कता त्यो, अब त्यो कहिले किन्नु, अब पुरा लाग्छ त्यसको त्यस्तो।
ल ल ल, ओके भाइ, ओके ओके।
हुन्छ भनिदिनु भगवान्लाई।
ए हो र, ल ल ल,
ल बाई, हुन्छ। लट्री लाग्यो भने लिएर आउँछु है। ल हुन्छ हुन्छ बाई, हुन्छ हुन्छ।
बाई।
ल आन्टीले पनि लट्री लाग्छ अरे मेरो। ल अब हामी सिधै चम्पासरीतिर है, झ्याप्पै सन्तेलाई भेटिहाल्नुपर्छ। अहिले चाहिँ हामी आइपुग्यौँ चम्पासरी। यहाँ चाहिँ मैले वेट गरिरहेको छु हाम्रो सन्दीप भाइलाई। त्यो चाहिँ यताबाट आउँछ नि त देवीदङ्गापट्टिबाट, त्यो चम्पासरीको रेड लाइटदेखि अलिकति अगाडि आएर बसेको है। अनि आज हुन्छ नि सिलगढीमा पानी परेर चाहिँ यस्तो भइरहेको छ, रोडहरू मजाले भिजिरहेको छ हो, अलिकति हुन्छ नि भिडभाड पनि छैन होइन। अनि अब हेरौँ त्यो आउनु कति टाइम लाग्छ है। साह्रै लामो हराएछ हौ अन्त।
हेत्तेरिका दाजु नमस्ते, नमस्कार सबैजनालाई।
अन्त उयो गिफ्टहरू दिस्, गिफ्टहरू सबै दिस्, गिफ्टहरू
हजुर गिफ्टहरू ए अँ सबै दिएँ नि हौ।
ह्याप्पी होला
हेभी हो नि अब, हेभी नि।
हाँ। यस भाइ फर्केर डिक्की खोलिदिन्छु, टक्क यहीँबाट खोल्नुपर्छ फेरि डिक्की यसको। फर्सु भए त फेरि ट्याक्क सेन्सर मात्रै हो, स्वाइँ खोलिहाल्छ हो। हुन्छ ल हाल्दै भाइ, यतिले नै त भरिन्छ अन्त यो त। अन्त
यसलाई चाहिँ उयो गर्नु ल।
हाल्न छड्के, हाल्न छड्के, मादोले त हो यो। के छ यसमा यस्तो डेन्जर, त्यतिकै हाल्न हो, भइहाल्यो त, अटिहाल्यो त बास भयो त, हातमा राख। ल भाइ thank you.
ल भाइ
यताबाट चढ है। ल पानी छ आमा।
उयो छ, पानी छ।
ए एउटा चिज new prince.
Thank you जोजो, thank you so much, thank you so much जोजो।
कति बेला सुतेछ हौ राति
राति कति 3 बजीतिर सुतेको होला हौ, सुत्दा ओर्दा।
हो? आइज न भित्र, यहाँ नोइजले सुन्दैन।
हेलो भाउजू।
ओइ त्यो ब्यागमा चाहिँ प्रेस नगर ल, यसमा म्याक छ नि त। ल सुनिस् ओइ, अन्त उहीँ है भएको छ यसो अनुहार हेर्दा त सुतै भएन क्या रातभरि।
हुन्छ हुन्छ, सुतै भयो कि
के खोजेको फेरि
कहाँबाट यस्तो पानी पानी आएछ यहाँ।
हँ? त्यो ब्यागमा चाहिँ नराख, यसमा म्याक छ ल, फेरि म्याकमा प्रेस हुँदैन।
त्यहाँ मुनि राख न, यहाँनिर, यहाँ।
खुट्टा धुने आमामामा
के हो, कहाँबाट चाहिँ हिँडेर आयो क्या हौ?
त्यो उयो गल्ती, त्यो उयोबाट बाहिर निस्किँदा उयो छ नि त भाउजू, के भन्छ, पानी पानी छ बाटो र फुल उयो छैन, हिँड्ने जग्गै छैन।
के आम्मा खुट्टा अँ के छैन
अन्त जुत्ताहरू सब खोलेर ब्यागमा बोकेर चप्लीमा,
बोतल यो भित्र राखिराख, जहाँ पायो त्यहाँ नफ्याँक, छोड्दे, भित्रै हालिराख, बादमा त्यो उयसमै हाल्नुपर्छ।
हल्का चप्लीमा। फेरि के भयो, पुरै कलर मिलेछ चप्लीको पनि।
कलर मिलिदिएको
त्यही कलर मिल्यो भने तिमीले जबरजस्ती लगाए चप्ली।
यसलाई न्यु पिन्स भन्दैनौ तिमीले, नयाँ लगाइरहेको छु डल्लो।
New pinch
Thank you भाउजू।
ल अब चाहिँ हामी सरर होइन सिधै के के हो?
रिलायन्स
ए घरको है, ए अँ घरको सामान छ एक दुईवटा, बेसी होइन एक दुईवटा, गाडीमै आँट्दैन यसमा त हो। ल त त्यो भने लाग्यो हामी। ओके then भयो, ओके then यस। अब हामी सिधै कहाँ अरे रिलायन्स स्मार्टमा हो कि स्मार्ट के हो?
स्मार्ट बजार।
ओके रिलायन्स स्मार्टमा। ल हामी चाहिँ आइपुग्यो स्मार्ट बजारतिर है। अब यहाँबाट चाहिँ लाने हो घरको लागि सामान। फेरि यसको पनि छ अरे एक दुईवटा कोसेलीहरू लगिदिनु पर्ने फेरि होइन, सानो सानो बिस्किटहरू के केहरू लानुपर्ने अरे क्या, यसको फेरि पुऱ्याउनै पर्ने।
स्मार्ट बजार छ अलिअलि कोसेली बोकेर जानु पऱ्यो नि त, पुर्याउनै पऱ्यो नि त हो।
ओके हेलो बहिनी नमस्ते। आमा गाडी त ठुलै छ, यो गाडीमा हालेको सामान त हाम्रो गाडीमा आँट्दैन त,
गाडी म पुऱ्याउँछु ल।
सानो गाडी छैन रहेछ नि। ल गाडी त चलाउने त्यो त मजाले नै उडाए। घरको सामान पनि भयो है हाम्रो, के के छ भयो भरको छ, एकदमै लोडेड छ।
पुरै यस्तो गरेर
फेरि भयो भन्दैछ अन्त। ए अब साह्रो पर्छ फेरि, डिक्की त अलरेडी फुल भइसकेको छ हो। अब सेकेन्ड सिटमा राख्नुपर्छ खुट्टामा, त्यो मिलाएर लानुपर्छ है।
किधर डालेगा?
इधर में अब तो कोई उपाय नहीं ना, इधर में रखना पड़ेगा ना, इधर में ठीक है।
सेकेंड में डालेगा।
हाँ यहाँ पे रख दो, दे दो, ये यहाँ पे रख दो।
ये गड्डी के लिए।
हाँ ये गड्ढे के लिए ये इधर ही रख दो साइड में। उसको प्रेस मत करना, हाँ? इसको पकड़ तो थोड़ा, मेरे को दिखाओ थोड़ा। इसको जो है ना अभी क्या करेंगे पता है, इसको जो है ना, इसको ऐसे ऐसे मारेंगे ना तो खुल जाएगा ऐसे ना, है कि नहीं। फिर और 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 मारेंगे, मारते मारते इसको दबा देंगे अंदर, उसके बाद ऐसे करके ना निकाल देंगे। उसके बाद ना क्या करेंगे पता है, ऐसे करके ना एक निकालना है, लेकिन दो तीन ही निकल गए हो शायद। लो छोड़ दो, बिगड़ गया, बस अभी सेट हो गया ना। अरे बाप रे भाई, जितना भी पसीना आएगा ना तो पूछ लेना, हाथ वाथ में पानी वानी लग जाएगा, सुसु करके हाथ धो के आता है ना तो इसी से यूज करना, ठीक है। अभी वो पीछे से दिखा तो यहाँ पे रख दिया है, ठीक है।
हाँ ठीक बा, ठीक बा, कैसन
हाँ ठीक बा, निमन है नु। अरे बाप रे बढ़िया, पसीना बहुत आ बाल हो, पूछा त नि कि आजल बेसु गाड़ी में ऐसी दनका हो त है।
इसी में बैठेगा?
ठीक है नु।
ठीक मान्नु कैसन।
ल अब मस्त एसी चलाएर चाहिँ बस्ने। ढोलो वासरुमतिर गएको छ होइन, त्यति बेला चाहिँ यसो एसी चलाएर बस्दै गर्ने है, त्यही हो कुराकानी। अब जाने हो सर र कतातिर पुगेर अलिकति खानापिना पनि चक्काउनै पऱ्यो नि त। फेरि टाइम तपाईँको 2:36 त भइहालेछ हो। अब झ्याम्मै कतातिर पुगेर खाने हो, बाटो कस्तो छ के छ हेर्नुपर्छ होइन। ओके नै छ भने ठिकै छ, अब ओके छैन भने हल्का घुमघाम कतातिरबाट हुन्छ होइन। यस्तै छ यता सालुगढातिरको नजारा है। यहाँ चाहिँ खतरनाक गएको रहेछ नि त बाटो, हेर्नुहोस् है। डेन्जर भएछ नि त है। ए अब छुट्टी नै रहेछ बाटो। ए मिडियाहरू पनि पुरै रहेछ नि त, पुरै न्युजले दिँदैछ। बेलुका झ्याम्मै आइहाल्ने भयो है, हाम्रो चाहिँ भोलि फेरि होइन।
त्यही त डेन्जर भएछ नि यो बाटो है।
3:21मा त हामी यहाँ आइपुग्यो है, कालीझोडा क्रस भयो। बारिस भएको भए चाहिँ डेन्जर हुन्थ्यो, बारिस चाहिँ भएन, जेसुकै होस् दामी भयो होइन। यस
दिन चाहिँ दामी भयो।
अहिले चाहिँ हामी लीलामणिमा आइपुग्यो है। यहाँ चाहिँ अब सानोबाट ब्रेक लिएको चाहिँ किन हो भन्दा दिउँसोको खाना खाने। अनि एक्ज्याक्टली टाइम पनि हाम्रो कति भयो, 4:40 भइसक्यो, ए न सरी 3:40 भएछ होइन। अनि अलिअलि चापर चुपर खाना खाने, त्यसपछि जाने। हुनु त अब खाना खानु त मन छैन, मतलब अगाइरहेको टाइपको भइरहेको छ कुनै किन, बिहान टन्नै खाएर हो कि के हो होइन। तँलाई चाहिँ कस्तो पुरै भोक लागिरहेको छ, के भइरहेको छ?
भोक लागिरहेको छ नि,
कोमामै जाला खालको
कोमामा जाला जस्तो भोक लाग्दैछ।
भनेपछि बिहान खाइनस्?
बिहान खाएँ कि तर पनि खै के भएर भोक लागेको नि।
हेभी नै लाग्दिएको। ओके तिमीलाई भोक लागिसकेको छैन?
मलाई सन्दीप कस्तो होइन, हल्का हल्का।
अलिअलि खानापिना खाएर चाहिँ लाग्यो है। सन्दीपले चाहिँ खायो नन भेज, हामीले चाहिँ खायो भेज। त्यो पनि वान प्लेट मागेर ढोलो र मैले अलिअलि बाँडेर खायो है। ड्याममै भयो क्या, ड्याममै। त्योमाथि दही पनि थियो, दहीसँग अलिकति चाहिँ गयो दही र त्यो के अरे मुलाको क्या मिक्स टाइपको चटनी थियो क्या, त्यो चटनीसँग चाहिँ अलिकति अलिकति क्या हुन्छ नि रिल्याक्स टाइपको भयो क्या। ल let's go. मुमा ढोका आज एउटा ठुलो सरप्राइज लिएर आएको छु तपाईँको लागि, हेर्नुहुन्छ?
के कस्तो सरप्राइज हो?
हेर्नुहुन्छ? यता आउनु नि यता।
ठिकै हुन्छ म कता जानुभयो?
बुवा नि गोली हेर्नु गएको छौ?
ए उता सिलगढी गर्दा सँगै हजुर उतै गएको थिएँ कि म पनि ठिकै हिजो फोन गरेको बेला जो सिलगढीमै छ।
ए हो, झन् सानो पो देखेँ त तिमीलाई त।
घट्यो नि हौ ममा उता गएर।
ओके हामी चाहिँ आइपुग्यो घरतिर है। अनि हाम्रो यहाँ 1 1 2 3 4 5 ब्याक 6 एन्ड 7 मेरोसँग है।
ह्यान्डब्याग छ 8 होला।
टाइम सुत्नुको लागि उयो हुन्छ हौ।
अनि अब के भन्ने हजुरहरूलाई,
राम्ररी सुत्नै पाउँदैन मर्निङ ड्युटीमा 8 बजी
सुख दुःख है। आइपुग्यो घर एकदम बिन्दासली। अब हाम्रो भेट्ने हो म्यारीलाई। हेलो म्यारी।
नमस्ते दादा।
नमस्ते। यो कसको?
यो अघि मेसेज गरेको थिएँ नि तिमीलाई।
ए अँ, यो फ्यामिलीले केही क्यास यहाँ छोडिदिनु भएको छ, यो लगिदिनु पर्नेछ। यो लाँदाखेरि अन्य हजुरहरूलाई बताउँला। ढौलो आउनेछ त, मिठो चिया पाएछ उसले।
नमस्ते दादा, बस्नुहोस्।
हामीलाई छैन यस्तो।
नमस्ते।
त्यही त।
को?
दादा।
को दादा?
चिनेन।
अन्त हेलोहरू भन्दैनस्।
चिनेन हौ, चिनेन।
कहिले?
हँ?
कहिले?
अहिले।
ओके, आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो। Bye bye.
Bye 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 bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.